नारायणजीले वेद र विज्ञानको विषयमा कार्यक्रम गर्दैछु, बोल्नु पर्यो भनेर भन्नुभयो। मलाई कस्तो अप्ठ्यारो आइलाग्यो भने न म वैदिक संस्कृतको त के कुरा, त्यो प्रौढ संस्कृत पनि होइन, लौकिक संस्कृत पनि नजान्ने मान्छे होइन। वेद त कसरी पढ्ने, अनुवाद नै पढ्ने हो पढेदेखि वेदको बारेमा त्यति ज्ञान पुरा भएन, विज्ञ वैज्ञानिक पनि होइन, बडा अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई है। तर के भने उहाँले चारवटा किताब पठाइदिनु भयो मलाई, अनि पढेँ। पढेपछि के भने अब उहाँले रैथाने खानपान, रैथाने वनस्पतिको बारेमा लेख्नुभएको देखेपछि नेपाली माटो, नेपाली हावापानी, नेपालप्रति उहाँको अनुराग देखेर एउटा नैतिक समर्थन त गर्नुपर्छ, त्यस कारण नैतिक समर्थन भने बोलेर पनि हुन्छ भनेर बोल्न म तयार भएको मात्रै हो, आफ्नो विषयवस्तुभन्दा पनि बाहिर होइन। मैले चाहिँ के भने यो विषयवस्तु बोल्दै जाँदाखेरि अब गणेशमानले गर्ने यस्तो काकु आउनु नहोस्, ठाउँमै मात्रै एउटा लिन किसिमले मात्रै आफ्नो कुरा राख्न सकियोस् भनेर अलिकति नोट गरेको छु कि नोटको आधारमा बोल्छु, त्यस कारण म डेभिएट भएर बाहिर जान्न होइन, बाहिर जान्न। मैले चाहिँ के भन्न अहिले खोजेको भने उहाँले भनेपछि पहिला त वेद एकपल्ट चारवटा पढिएको थियो, तर उहाँले भनेपछि अलिकति यसो हेरौँ त एकपल्ट ऋग्वेदको पहिलो मण्डलको 25वटा सूक्तसम्म हेरौँ भनेर एकपल्ट सत्रति हेरेँ, अनुवादै पढाएँ होइन। अनुवाद पढ्दा मैले के पाएँ भने सूक्त 1देखि 12सम्म फोटोसिन्थेसिसको कुरा छ, अघि फोटोसिन्थेसिसको कुरा छ। हामी अङ्ग्रेजीमा फोटोसिन्थेसिस भन्छौँ, नेपालीमा भन्दाखेरि प्रकाश संश्लेषण भन्छौँ होइन, भन्छौँ। अनि लाइट चाहिँ क्लोरोफिलमा कन्भर्ट हुन्छ, बदलिन्छ र अन्नहरू हरियो पात वनस्पति सबै बन्छ भन्ने सिद्धान्त त्यहाँ स्थापित गरिएको छ। सतहबाट हेर्दाखेरि गहिरिएर हेर्ने हो भने इनर्जी मासमा परिणत हुन्छ, मास चाहिँ इनर्जीमा परिणत हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यो डिकोडिङ गर्ने कुरा हो होइन। सापेक्षताको सिद्धान्तलाई त्यहाँ सुरुमै यो कुरा आएको छ। ओके, त्यसपछि आएर सूक्त 11को कुरा चाहिँ सोमरस भन्ने शब्द आएको छ। यो सोमरस र सोमलताको बारेमा चाहिँ अलिकति भनौँ म कि सोमलतालाई चाहिँ हाम्रो वनस्पति शास्त्रीहरूले इफेड्रा जेराडियाना भनेर वैज्ञानिक नाम दिनुभएको छ। मुस्ताङमा पाइन्छ होइन, मुस्ताङमा पाइन्छ। हाम्रो यो सिमतिर भने कुरकुरे घाँस हुन्छ एउटा, यो कुरकुरे घाँस हुन्छ, इक्विसेटम भन्छ, त्यस्तै धुपको हुन्छ, तर जिनस फरक हो इफेड्रा। इफेड्रा चाहिँ लाई सोमलता उहाँहरूले किन दिनुभएको किताबमै छाप्नु भएको छ होइन। जेराडियाना त मैले एउटा स्पेसिसको नाम लिएँ, अरू पनि दुई तिनवटा स्पेसिसको नाम दिनुभएको छ, तर त्यसको मुस्ताङको एरियामा केही पनि प्रयोग हुँदैन, शेर्पाहरूले धुपको रूपमा प्रयोग गर्छ। तर एउटा इफेड्राको कुरा, इफेड्रा जेराडियाना चाहिँ धुपको रूपमा हुन्छ, अनि लहरा हुँदैन कि। मैले त्यसै भएर सोमलताको बारेमा धेरै मान्छेले धेरै कुरा लेखेका छन्। एउटा पहाडमा पाइने पाङ्रो अथवा ओखर पाङ्रो अथवा लेख पाङ्रो, जसलाई चाहिँ जिनस एन्टाडा हो, नेपालमा पाइने स्पिसिस चाहिँ फासिलोइड्स हो। त्यो स्पिसिस हो कि भन्ने ठानेको छु, किनभने त्यो धेरै राई लिम्बूहरूले पनि धेरै उसमा प्रयोग पनि गर्छन्, खानेमै प्रयोग गर्दैनन्, तर पूजाआजामा एकदमै प्रयोग पनि गर्छन् र साइको एक्टिभ प्लान्ट हो, यो लहरा पनि हुन्छ, त्यस कारण त्यो हुनसक्छ भन्ने मलाई लाग्छ होइन। अनि निष्ठा नामक पात्रबाट खन्याउने भनेर ऋग्वेदमा भनेको छ। नेष्टा युरोपमा ग्रिक मिथोलोजीमा के भन्छ भन्दाखेरि देवताहरूको रगतमा के बग्छ भन्दाखेरि नेक्टार र एम्ब्रोसिया बग्छ भन्छ। एम्ब्रोसिया चाहिँ अमृतबाट एम्ब्रोसिया भयो, नेक्टार चाहिँ नश्वरबाट बनाएको हो कि भन्ने मलाई लाग्थ्यो होइन। तर अहिले चाहिँ नेस्टाको नेक्टार बनाएको हो कि भन्ने लाग्छ, किनभने भाषा परिवारमा केन्तुममा जाँदाखेरि, केन्तुम भाषा परिवारमा जाँदाखेरि स कमा बदलिन्छ कि, त्यसै भएर त्यस्तो भएर चाहिँ त्यो भएको हो कि भन्ने मलाई लागिरहेछ। तर यो मैले दाबी गरे होइन, होइन। इङ्ग्लिसमा चाहिँ नेस्टा यहाँ छ, इङ्ग्लिसमा निकरबिन भनिन्छ कि, कता कता शब्द पनि मिल्न जान्छ। अनि यो चाहिँ के भने हलुसिनेसन दिने भन्दा पनि डोपामाइन एनहान्सर हो कि भन्ने ठान्छु म। डोपामाइनले मान्छेको मन प्रफुल्लित गराउँछ होइन, प्रफुल्लित गराउँछ। त्यहाँ संस्कृत जुन वैदिक संस्कृत छ त्यहाँ माध्व र मत्सर भन्ने शब्द प्रयोग गरेको छ माथिपट्टि होइन। त्यस कारण पक्कै पनि यो प्रफुल्ल गराउने चिज यसमा इलिमेन्ट छ।
केमिकल छ। डोपामाइन एउटा न्युरोकेमिकल हो, होइन, न्युरोकेमिकल हो। त्यसै भएर यो हो भन्ने मलाई एउटा लागिरहेको छ। अब सूक्त 20मा गएपछि के भन्छ भने शमी यज्ञमा विराजमान हुन्छन् भन्छ, होइन। शमी, साम भने आगो, वेदमा के वेद वैदिक आगो उत्पन्न गर्दाखेरि शमी र पिपल रगड्नुपर्छ भन्छ, होइन। शमी र पिपल भनेको जिनस फाइकस हो, संस्कृतले भन्दाखेरि न्युरोल भन्छ, होइन। जिनस फाइकस सुकेपछि के हुन्छ भने लेटेक्स जुन त्यसको चोप हुन्छ त्यो चाहिँ धेरै कम्बस्टिबल हुन्छ, छिटो बल्छ। त्यसले रगड्दाखेरि छिटो बल्ने हुनाले त्यसको फिजिकल रियाक्सनले छिटो आगो दिने हुनाले त्यो अनिवार्य रूपमा स्थापित गरिएको हो। यहाँ भनेकै छ सूक्तमा हामी शमी यज्ञमा विराजमान हुन्छ, होइन। अनि सूक्त 15मा गएर अग्निदेव तिमी ऋतुहरूको ज्ञान भएका हुनाले भनेको छ, तिमी ऋतुहरूका ज्ञान भएका हुनाले हगि। अब सिजनहरू चाहिँ सनको मुभमेन्टले सिजन चेन्ज हुन्छ भन्ने कुरा चाहिँ अलिकति उल्टो कुरा हो। पृथ्वीको मुभमेन्टले ऋतु चेन्ज हुने हो, किनभने इक्वेटरबाट ट्रपिक्समा चाहिँ सूर्य परिरहन्छ, कहिले ट्रपिक्समा पर्छ, कहिले कहिले इक्वेटरमा पर्छ, होइन, पृथ्वी घुम्दाखेरि। र अलिकति उल्टो बुझाइ छ। तर नेपालको सन्दर्भमा, किन नेपालको सन्दर्भमा मैले भनिरहेको छु भने पछि अलिकति गएपछि किन नेपाललाई जोड दियो आउला, अलिकति पछि म भन्छु। त्यो चाहिँ के भने एउटा नेपालमा हामी 4वटा ऋतु 6वटा ऋतु भनेर भन्छौँ, होइन। तर जिरो कावा किताबले मलाई लाग्छ एचके हाराको किताबमा हो, नेपालमा 13वटा ऋतु पाइन्छ भनेर लेखाएको छ कि। यो कोपेन ग्रेगर क्लाइमेटिकल सिस्टममा वर्ल्डमा 27वटा ऋतु हुन्छ भन्ने उनीहरूले भनेको छ। तर नेपाली दुईजना क्लाइमेटोलोजिस्टहरूको PDF file मैले पढाएँ र त्यहाँ के भनेको छ भने नेपालमा 25वटा ऋतु पाइन्छ भनेर भनेको छ है। वर्ल्डको 27वटा ऋतुमा नेपालमा 25वटा ऋतु पाइन्छ भनेर भन्नु र यहाँ सूर्य तिमी ऋतुहरूको ज्ञान भएका हुनाले भनेर भन्नुमा नेपालसँग कता कता धेरै मात्रामा रिलेटेड हो कि भन्ने मलाई लाग्छ। ऋग्वेदको सूक्त मैले त्यसै भनिरहेको छैन, किनभने चाइनिजहरू के भन्छन् रे भने रे हगि कि नेपाल ऋग्वेदको हिसाबले चाहिँ नेपालमा धेरै लेखिएको छ तर नेपालीहरूलाई मतलब छैन भन्छन् उनीहरू, होइन भने मैले सुनेको छु। त्यसै भएर यो नेपालसँग धेरै मात्रामा रिलेटेड होला भन्ने मलाई लाग्छ। सूक्त 22मा गएर के भनेको छ भन्दाखेरि तीन पाइलाको कुरा, विष्णुको नाम सात धाम, सात धाम र तीन पाइलाको कुरा आएको छ। मलाई एउटा कुरा यहाँ भन्नु छ, सूक्त 2मा आएको इन्द्र र मित्र वरुणको कुरा। अघि मित्र भने इरानी सूर्य हो, होइन, इरानी सूर्य हो। जापानले निप्पन भने जस्तै सूर्यलाई नाम दिए जस्तै, कोरियनहरूले चोसुन भने जस्तै पर्सियनहरूले सूर्यलाई भन्दाखेरि मित्र भन्छ। वरुण कुन भूगोलबाट आएको सूर्यको लागि म भन्न सक्दिनँ, मलाई थाहा छैन, होइन। तर त्यहाँ इन्द्र जोडिया छ। इन्द्र वेद लेखिनुभन्दा अगाडि नै इन्द्र चाहिँ ईशान द्रवको अपभ्रंश भइसकेका थियो भन्ने मलाई लाग्छ। ईशान द्रव भनेको दक्षिणबाट साउथ इन्डियाबाट हेर्दाखेरि ईशान कोणबाट आउने मनसुन द्रव झर्छ, होइन। त्यस कारण यास्कले कता भनेर मलाई बिर्सिसकेँ, क्रियापदको चाहिँ क्रियापद नाउन बनेर जान्छ, भर्ब चाहिँ नाउन बनेर जान्छ भन्ने ठाउँमा भनेको छ। त्यस कारण जुन एक्सन हो, एक्सनको पर्सनिफाई गरियो, होइन, इन्द्र बनाइयो ईशान द्रवलाई भन्ने ठान्छु। त्यसै गरी यहाँ विष्णु पनि विषाणुको विष्णु भएको भनेर भन्ठान्छु, किनभने शिव चाहिँ शिव पानीको देवता हो। त्यसै भएर दुराहरूले नार्खु भन्छ, नार भनेको पानी हो संस्कृतमा, हो कि पानी हो। त्यो पानीमा बस्ने तराईमा पाइने डोड सर्प जसलाई जेनोसर्फिस पिकाटोर भन्छन्, त्यो हुनुपर्ने इन्डियनहरूले त्यसलाई गोमनमा बदले, होइन, गोमनमा बदले। त्यो डोड हाम्रो नेपालको तराईमै पाइन्छ। अनि सूक्त 23मा सहस्र आँखा भएका इन्द्र भनेर भन्छ। मैले यो लाइन किन टिपेँ भन्दाखेरि इन्डियाले जहिले पनि के भन्छ भन्दा जेरो चाहिँ हामीले आविष्कार गरे म्याथमेटिक्समा भन्छ र आर्यभट्टलाई क्रेडिट दिन्छ। आर्यभट्ट 5औं शताब्दीको मान्छे हो, इस्वीको, होइन। सहस्र इन्द्र भएका आँखा, सहस्र आँखा भएका इन्द्र भन्दाखेरि त हजारवटा आँखा भएका इन्द्र भयो। एउटा शून्य, एउटा एकको पछाडि तिनवटा शून्य आइसक्यो। म्याथमेटिक्समा वेदले नै शून्य दिइसक्यो, किन आर्यभट्टको कुरा गरिराखे, है, होइन। अनि सूक्त 23मा कुशादेव धुलोकबाट सोमरस ल्याइदियो भनेर भनेको छ। धुलोक भने धवल लोक आकाश, होइन। कुशाबाट नै पोषक भन्ने शब्द आउने हो, धान पसाउनु भन्ने शब्द आउनु हो, होइन। हामी जसलाई अमृत पानी पनि भन्छौँ, पगटाभित्र जाने रसलाई, होइन। र यो मिल्की सागको कुरा गरिरहेको छ, मिल्की साग, होइन, अङ्ग्रेजीमा भन्दा मिल्की सागको कुरा गरिरहेको छ। सूक्त 23मा सकिन लाग्यो है। सूक्त 23मा म कम्प्याक्ट छ, मैले सूक्त 23बाटै सहस्र आँखाको कुरा निकाले हौँ, सूक्त 23बाटै मिल्की साहबको कुरा निकाले हौँ। सूक्त 23मा के भनेको छ भने चम्कीको विद्युतबाट उत्पन्न मरुद्गण भन्छ है। मरुद भनेको हावा हो, होइन? जब दुईटा मरुद हाई भेलोसिटीमा वेगमा जुन्दा आएको हावा बतास जब जुझ्छ अनि त्यसको माइनस ऊर्जा जुन हुन्छ त्यो पृथ्वीमा त्यसै प्लस ऊर्जा भेट्यो भने अनि चट्याङ पर्छ। त्यसको रिजन त्यो हो, होइन? त्यसो भएर ठुलो क्राउन भएको रुखमा चट्याङ पर्ने कारण त्यो हो, प्लस भेट्न आएको हो। अब यहाँ चाहिँ के छ भने अलिकति उल्टो बुझाइ छ, बुझाइ चाहिँ, तर इलेक्ट्रिसिटी र चाहिँ हावाको भेलोसिटीको बिचमा रिलेसन छ भन्ने कुरा एकदम राम्रोसँग बुझाएको छ। वेदले जस्तो वेदका ऋषिहरूले एकदम राम्रोसँग त्यो कुरा बुझाएको छ, होइन? सूक्त 23मा के भन्छ भने सूर्यमा विलीन भएको जल त्यही पवित्र जल हामीलाई प्राप्त होस्, होइन? पानी बाफमा बदलिन्छ र बाफ पानी भएर पर्छ भन्ने साइकल चल्छ, त्यो एकदम बुझाएको छ। भन्दाखेरि म्याटरको रूप र गुणमा परिवर्तन हुन्छ भन्ने थाहा छ। म्याटर कहिले नष्ट हुँदैन तर त्यसको परिवर्तन हुन्छ भन्ने कुरा थाहा छ एकदम राम्रोसँग वेद लेख्दैखेरि, होइन? सूक्त 23मै के भनेको छ भने जलमा अमृत समान गुण छ, जलमा औषधिको गुण छ, एक्सक्युज मी, औषधिको गुण छ भनेको छ। जलमा अमृत समान गुण छ भन्दा अङ्ग्रेजीमा भन्दाखेरि एलेक्जियर भयो, अमृतै भयो। जलमा औषधिको गुण छ भन्दा सर्वौषधिको कुरा भयो, प्यानासियाको कुरा गरेको छ। एउटै पानीमा एलेक्जियर र प्यानासियाको कुरा छ, अमृत र सर्वौषधिको कुरा छ। अब सूक्त 25मा के भन्छ भने पन्छी र नाउको मार्ग, पन्छी र नाउको मार्ग, सोनार नेभिगेसन भन्ने साउन्ड वेभ्समा नेभिगेसन हुन्छ, चराको अथवा समुद्रमा भएको माछाको भन्ने जार्गन छैन, पारिभाषिक शब्द संस्कृत वेदकोहरूसँग छैन, तर नेभिगेसनको वैज्ञानिक आधार छ भन्ने कुराको रियलाइजेसन छ है। अनि सूक्त 25मै के भन्छ भने वरुण देवलाई 12 महिना र अधिक मासका बारेमा पनि ज्ञान छ भनेको छ। भने मतलब वरुण देवलाई 12 महिना र अधिक मासका बारेमा पनि ज्ञान छ भन्दाखेरि त जुन सेकेन्ड र मिली सेकेन्डहरू बढी भएर आएपछि हाम्रोमा पुरुषोत्तम मास पर्छ अथवा मलमास हामी भन्छौँ, अथवा ग्रेगोरियन क्यालेन्डरले फेब्रुअरीमा जुन 29 तारिक बनायो 28बाट, होइन, ग्रेगोरियन क्यालेन्डर जसलाई भनिन्छ, त्यो त धेरै पछि आएर करेक्सन भएको, त्यो कुरा पहिला नै टाइमको बारेमा उसलाई थाहा छ, मार्जिन आउँछ भन्ने कुरा त्यसलाई थाहा छ है। अब एकैपल्ट म यो चाहिँ मैले पढेन, त्यहाँबाट त पढिनँ, किनभने इन्डियनहरू हामीभन्दा सक्षम पनि छन् यो यसको साइन्टिफिक एनालिसिस गर्न, र उनीहरूको एटलिस्ट 4वटा युनिभर्सिटी 1957को हो, र उनीहरू साइन्स एन्ड टेक्नोलोजीको काफी राम्रो पढाइ पनि छ, संस्कृतको पढाइ पनि राम्रो छ, र उनीहरूको अधिकार पनि हो, किनभने परम्परा वेदको परम्परा उनीहरूको पनि हो। त्यस कारण उनीहरूले अझ ठेले लेखा होला, मैले यहाँ सूर्यलाई दियो देखाउनु जस्तो हुन्छ, मैले धेरै कुरा धेरै गइनँ, अहिले त्यो फोरम पनि होइन, मैले खालि एउटा नमुना मात्रै यहाँ भने हो। तर एउटा चाहिँ म भन्छु, यजुर्वेदमा तुला भन्ने शब्द आउँछ, होइन? तुला भन्ने शब्द आउँछ। तुला भने तराजु हो। तराजु चाहिँ को पहिलो चाहिँ युनिट के हो भन्दाखेरि रातिगेडी हो, ए रातिगेडी हो, वा रति पनि भन्छन्, लाल पनि भन्छन्, होइन? रातिगेडीको बाहिर प्लास्टिकको जस्तो कोट भए पनि भित्रपट्टि हाइली टक्सिक, त्यो जुन रहरको दाना जस्तो जुन देखिन्छ डाइकटिलिडनस, द्विदलीय जुन दाना हुन्छ, त्यो चाहिँ हाइली टक्सिक हुन्छ है। अनि आयुर्वेदमा कुचिला भन्ने आउँछ, नक्स भूमिका, अर्को आउँछ सङ्ख्या आर्सेनिक कम्पाउन्ड। कुनै बेला त्यो बेलामा लडाइँ असाध्य हुन्थ्यो, त्यसै बेला विषको व्यापार हुन्थ्यो, त्यसै बेला वैद्यहरूले तराजुको सानो स्केलमा आविष्कार गरे, पछि धामीमा जोख्ने पनि भएर आयो। त्यस कारण टक्सोलोजीको बारेमा असाध्यै राम्रो ज्ञान छ है यजुर्वेदमा आउँदासम्म, होइन? टक्सोलोजीको ज्ञान छ। अनि अथर्ववेदको हाँगा आयुर्वेद हो, होइन? आयुर्वेदको एउटा तन्त्र हो अङ्गतन्त्र। अङ्गतन्त्र भनेको टक्सोलोजीकै थेसारस हो, के अरे थेसिस हो, ए थेसिस हो। त्यसो भएर महाभारतको झन्डामा हनुमान होइन, वास्तवमा बसेको अङ्गद हो, होइन? र टक्सोलोजीको असाध्यै राम्रो स्टडी गरिरहेको छ। बिचमा प्रशस्तै कुराहरू होला, होइन? मेरो कुरा यहाँनिर एउटा पार्ट सिद्धियो, म त्यसमा जान्न, होइन? अब मेरो तिनवटा आग्रह छ है। मेरो तिनवटा आग्रह नेपाल र नेपालीहरूको वेदसँगको सम्बन्धलाई लिएर मेरो तिनवटा आग्रह छ। तिनवटा शब्द मैले यहाँ प्रयोग गर्न आँटेको छु। एउटा कुरा नेपालीमा अनुवाद हुनु पर्यो। अहिले पाइराखिएको अनुवाद के हो भन्दाखेरि वैदिक संस्कृतको अनुवाद गरिएको होइन, हिन्दीबाट सारिएको मैले बुझेको छु। किनभने नेपाली भाषाको रुट चाहिँ संस्कृत पनि भएको हुनाले माथि मिलेको छ कि छैन कुनै शब्दहरू भनेर यसो हेर्दाखेरि ठ्याम्मै मिलेको पाइँदैन, है, ठ्याम्मै मिलेको पाइँदैन। इङ्ग्लिसमा गयो भने त इङ्ग्लिसमा त के के भनेको छ, हिन्दी चाहिँ मैले पढिनँ किनभने खडी बोली हो हिन्दी भने भर्खरै डेभलप भयो, म हिन्दीतिर चाहिँ गइनँ। हुन त हिन्दी नजिकै पुग्न सक्थ्यो होला, वैदिक संस्कृतको नजिकै, म त्यता लागिनँ, होइन। एउटा नेपालीमा अनुवाद हुनु जरुरी छ। दोस्रो कुरा शुद्ध अनुवाद हुनु जरुरी छ। है, शुद्ध अनुवाद साँच्चै नै पक्कै मान्छेले गर्नु जरुरी छ। त्यो साँच्चै मतलब के भने लौकिक संस्कृत जानेको वा प्रौढ संस्कृत जानेकोबाट पनि हुँदैन, वैदिक संस्कृतकै चाहिँ वैदिक संस्कृत नै जानेको मानिसले त्यो अनुवाद, किन धेरै पुरानो भाषा होइन, जानेको मान्छेले गर्नु जरुरी छ। तेस्रो कुरा मेरो एउटा भनाइ के छ भने हलिस्टिक एप्रोचले अनुवाद गर्ने होइन, इम्पेरिकल एप्रोचले अनुवाद गर्ने हो। कि भनेको मतलब इन्डियनहरूको अधिकार छ, इन्डियनले जे गरे पनि भयो, तर इन्डियनले जे जे गरेको छ, अथवा म्याक्स मुलरको कुरा गर्नुभयो उहाँले अघि अरुणजीले, होइन, म्याक्स मुलरको कुरा गर्नुभयो। अब अरूले जस्तो म्याकडोनेल र किथहरूले पनि काम गरेको छ त्यसमा, होइन, धेरैले काम गरेको छ। अनि त्यसपछि चाहिँ सुरुमा कुन पिरियडको भन्ने कुरा पार्टिजरले गरेका हो, अनि पार्टिजर पछि रोजरले गरेका हो। यति बेला अहिले वेस्टर्न वर्ल्डको स्कलर भनेको, क्रोनोलोजीको स्कलर भनेको वेन्डी डोनिङ्गर हो कि वेन्डी डोनिङ्गरले टाइम फ्रेम तोक्छ, त्यसैलाई उनीहरूले कोट गर्छन्, होइन, गर्छन्। त्यस कारण उनीहरूले के लेखाएको छ भन्ने होइन, इम्पेरिकल एप्रोचले यसको अनुवाद हुनुपर्छ, नेपालीहरूले नै गर्ने हो कि। र नेपालको मौलिक पृष्ठभूमिमा त्यसको विश्लेषण हुनुपर्छ, मौलिक पृष्ठभूमिमा विश्लेषण हुनुपर्छ। मैले फेरि स्ट्रेस दिएर भने है कि दोहोऱ्याएर, नेपालको मौलिक पृष्ठभूमिमा लामो त्यसको विश्लेषण हुनुपर्छ दोहोऱ्याएर भने। यसमा स्ट्रेस मैले किन दिइरहेको छु भने म उदाहरण दिउँ तपाईँलाई। सूक्त स्वरमा इमाधाना भन्ने एउटा शब्द आउँछ, इमाधाना सूक्त स्वरमा, ऋग्वेदको पहिलो मण्डलको एउटा सूक्त स्वरमा इमाधाना। धानाको अर्थ के लगाएको छ भने घिउमा तारेको जौको परिकार यज्ञको हवि जसलाई इन्द्रले लिन्छ। इमाको उल्लेख छैन। इमा भने के हो त, त्यसको उल्लेख छैन। अनि इमाको के हो भन्दाखेरि त्यसको मिनिङ के हुन्छ भनेर मैले नेटमा खोजेर हेरेँ। इमाको धेरै माने हुन्छ, तर नाउनको अर्थमा छैन, धेरै भर्बको अर्थमा छ। ए नाउनको अर्थमा छैन, भर्बको अर्थमा छ। मैले बुझेसम्म पश्चिम नेपालको खास गरी भेरी अञ्चलको दैलेख जाजरकोट त्यसको सिमाना पारी पनि पोलेको हरियो जौको हरियो बाला पोलेको जुन खानको लागि तयार गरिन्छ त्यसलाई उमा भनिन्छ। है, उमा भनिन्छ, त्यो नाउन हो, होइन भने त्यहाँ इमाको अर्थै दिएको छैन। अब यो त्यही इमा नै उमा भएको पोलेको र तारेको जौको अर्थमा इमा धाना आएको पनि हुनसक्छ। कि त्यस कारण इमाको अहिलेको व्याख्याले इमाको अनुवाद हुँदैन भन्ने मलाई लाग्छ, होइन। अर्को एउटा कुरा के, जस्तो अरुणजीले एउटा कुरा एकदम मेरो मनको कुरा गरिदिनु भयो। त्यो कुरा के भने लिम्बूहरूको मुन्दुमको कुरा गर्नुभयो है। म धेरै वर्षदेखि मैले पाएसम्म बजारमा पाएसम्म मुन्दुम म पढिरहेकै छु, वेद मात्रै पढिरहेको छैन, होइन, मुन्दुम पढिरहेको छु, पाएसम्म पढाएको छु। अब जति बुझ्नु पनि पऱ्यो, फेरि लिम्बू भाषामा लेखिएको छ, नेपालीमा लेखिएको छैन भने त बुझिँदैन, होइन, बुझिँदैन। अनि नेपालमा 125वटा भाषा भनेर भन्छन्। 125वटा भाषाको एकपल्ट सबै शब्दकोश पढौँ त भनेर मैले युनिभर्सिटीको लिङ्ग्विस्टिक डिपार्टमेन्टमै धाएँ, बजारमा पाएको सबै डिक्सनरी किनेँ, तामाङ भाषाको 3टा डिक्सनरी सबै पढाएको छु। र नेपालको 95वटा भाषाको बाहेक अरू केही पनि पाइँदैन, प्रकाशित अप्रकाशित सबै गरेर त्यो सबै मैले पढाएको छु है। र पढ्दा मैले के पाएको छु भने खाम मगर भाषामा चाहिँ भाषिकालाई पाङ भन्छ, थबाङ्गी पाङ, थबाङ्गी डायलेक्ट, मिरुल पाङ, मिरुल डायलेक्ट भनेर भन्छ, होइन। लिम्बूले के भन्छ भन्दा याक्थुङ पान भन्छ। लिम्बू भाषा भने पाङको ठाउँमा पान भन्यो, त्यति मात्रै हो, पाङ नै हो है। अब संस्कृतमा पङ्क्ति आउँछ है, संस्कृतमा पङ्क्ति आउँछ। अनि जर्मन भाषामा गएपछि पङ्क्तिको एन्डमा जुन फुल स्टप हुन्छ त्यसलाई पुङ्क्ट भन्छ, होइन। मरिस विन्टरफेल्सले के भनेको छ भने जर्मनहरूले संस्कृत भाषा ओसारे भनेर भनेको छ। त्यसै गरी जर्मन भाषामा सबैभन्दा बढी संस्कृतहरू पाइन्छ। लिथुआनियनमा 80% संस्कृत पाइन्छ, वर्ल्डको सबैभन्दा बढी लिथुआनियन हो, पाइन्छ। अनि अङ्ग्रेजी भाषा भनेको एक्चुअली जर्मन भाषा हो।
जर्मन भाषा हो, किनभने एङ्ग्लो स्याक्सन र ट्युटनहरू जब बेलायत गए तिनीहरूले यो भाषाको विकास गरे, होइन? एङ्ग्लो स्याक्सन र ट्युटन भनेको जर्मनहरू हो। त्यसै भएर इङ्ग्लिसमा फुल स्टप, कमा, सेमिकोलनको नाउँ पङ्क्चुएसन मार्क्स भयो है। पाङबाट पङ्क्चुएसन मार्क्स हुन पुगेको छ, होइन? यो नेपालको हिमालय क्षेत्रबाट गएको शब्द हो, होइन? अब पङ कुलुङ भाषामा सृष्टि हो भने हरफ त हर शिव हो है, हरफ, होइन? पाङ धेरै भाषामा शिव हो नेपालको। पाङको दाओइजममा शिव नै हो। दाओइजम भने चाइनिज, चाइनाको देववाद हो है। र त्यसैले मलाई मस्टोमा जुन सोधियो पतुर्नु भनेको देव भाषा हो कि होइन भनेर भन्दाखेरि त्यो बेला म अल्मलिएँ, मैले राम्रो एन्सर दिइनँ पोडकास्ट गर्दाखेरि। र अहिले मलाई लाग्छ संस्कृत देव भाषा होइन, धामीले धामी झाँक्रीले जुन पतुर्छन् त्यो देव भाषा हो। अलिक गिबरिस सुनिन्छ, अलि बोलेको बुझिँदैन, अब कुन एन्सियन्ट डायलेक्टमा त्यो कुरा बोलिरहेको छ थाहा पाइँदैन, होइन? तर पतुर्नु चाहिँ देव भाषा हो। एउटा शब्दको कुरा मैले गरेँ। अर्को एउटा म तपाईँलाई अर्को तिनवटा मात्रै शब्दको कुरा गरेको छु मैले, इमाभाना, पाङ, अब एउटा माङ्गल भन्ने शब्दको। माङ्गल पश्चिम नेपालमा के हुन्छ भन्दा फाग, धमारी र माङ्गल हरेक घरको घरायसी र घरभन्दा बाहिरको पूजापाठ अनुष्ठानमा त्यो पाठ गरिन्छ। माङ्गलको धेरै गान हुन्छ। हाम्रो पुरानो पहिला चाहिँ लमजुङ दरबार हुँदाखेरि गाउँ सहरमा परिमाङ्गलिनीहरूले तिनीहरूले माङ्गल गान गाउँथे, होइन? अहिले हनुमान ढोकामा माङ्गलिनीहरूले माङ्गल गान गाउँछ, होइन? यही मङ्गल गान माङ्गेन भनेर लिम्बू भाषामा पुग्छ। माङ्गेना शिरफुल उठाउने मुन्दुङ भएर पुग्छ, होइन, लिम्बू भाषामा। थारूमा आयो भने यही मागर हुन्छ है, मागर। अनि पश्चिम नेपाल बरु हामी कहाँ छैन, मध्य नेपालमा छैन, पश्चिम नेपालमा हरेकमा माङ्गल गान हुन्छ, थारूमा पनि हरेकमा मागर गाइन्छ है। अब माङ लिम्बू भाषामा देउता हो, हिमसामाङ। हिमसामाङको छोरी हिउमा हो, उमा। यतापट्टि पुराणमा हिमवन्तको छोरी पार्वती हो है, एउटै उमा र पार्वती एउटै हो नि, एउटै हो। राईमा हाङ भनेको ठुलो, माङ भनेको देउता है। अब माङपा भनेको देउताबा, जो देउताबा जसले पूजा गराउँछ माङपा है। यो गुरुङमा पछियो पैँडे र घ्याब्री जुन हुन्छ वा बिजुवा फेदाङमा लिम्बूमा हुन्छ, त्यस्तै माङपा राईमा हुन्छ, होइन? र माङयुल तिब्बतमा देवभूमिमा, तिब्बतमा है। त्यही माङयुल माङ्गल संस्कृतमा भएन भन्ने के छ? मेरो भनाइ त्यो हो। संस्कृतमा त्यही माङयुल तिब्बती भाषाको भएन भन्ने के छ, होइन? अब वेदको भूगोलमा जाउँ है, सिद्धो तिनवटा कुरा सिद्धो। वेदको भूगोलमा जाउँ, वेद इन्डियाको कि नेपालको भन्ने कुरा।